होटल होइन, पसल हो।
पसल छ। आज त बन्द गर्नुभयो,
होइन, यो काट्नको लागि काटेर अब सफा बनाउने नि त। राम्रो बालेन शाहको कस्तो राम्रो बनाउने हो त नि, आफ्नो देश उसले बनाउँदैछ नि त, हामीले बनाउनु परेन भने।
साथ दिने हो त्यसो भए।
है त 100% साथ दिने हो म त। त्यो कुरा छोडिदिनु, उसले चाहिँ गर्छु भनेर सबैलाई राम्रो गर्छु भन्दा हामीले चाहिँ नराम्रो गरेर हुन्छ भनेर तपाईँ आफू सोध्नुहोस् न एकछिन, हो कि होइन?
ठिक हो,
ठिक हो नि त, 100%। ऊ त 1000% ठिक हो।
मैले राम्रो कुरा हो।
उहाँ भनेको हाम्रो देश बनाउने कर्णधार मान्छे, यी नेताहरूभन्दा ऊ त 1000% बढीको मान्छे हो।
हजुर हजुर,
त्यस्तै मान्छे चाहिँ 15 जना 20 जना मान्छे आयो भने यो नेपाल त यो संसार अर्कै हुन्छ।
गजब मान्छे हो। हजुर, विश्वास छ।
यो सिङ्गापुर र उता अमेरिकाभन्दा पनि राम्रो बनाइदिन्छ बालेन शाहले। त्यति राम्रो मान्छे, खुबी भएको मान्छे।
हामी नेपालीहरूले जति पनि बाहिर छौँ रेमिट्यान्स दिएर उहाँहरूलाई चाहिँ राम्रो महल र गाडी हामीले दियौँ।
हो,
अब चाहिँ नेपाल पनि राम्रो होस् भन्ने चाहिँ के देख्न सकिन्छ भन्ने चाहिँ पहिलोचोटि अनुभव भइरहेछ। हामीलाई त के हो भने देशमा रोजगार भएर फर्केर आएर यहाँ केही गर्न पाइयोस् भन्ने मात्रै हो।
एकदमै
तर यहाँ जति जसले जे भने पनि हामी चाहिँ झोला बोकेर विदेशिनु पर्ने बाध्यता चाहिँ हाम्रो छ, बाध्यता छ, त्यही नै हो।
बाध्यता छ होइन? यो बाध्यता कहिले हट्ला सर? अब जन्मिँदै गरेको ससाना हाम्रा बालबच्चाहरू हुर्किएर पनि यसै गरी झोला बोकेर चाहिँ परदेशिनु पर्ने बाध्यता होला नि होइन? त्यो हटाउनु पर्ला नि।
त्यो त धेरै नै छ, तर बालेन शाह जस्ता अझै 10-12 जना जन्मिनुपर्छ।
त्यो नेतृत्व कस्तो आउनुपर्छ भन्नुहोस् त?
नै भने नेपालमा त एउटा बोल्ने हो, आउने हो, हात्ती आयो हात्ती आयो फुस्छ, यस्तै नै हो, सधैँ यस्तै हो। अब राजनीति हामीले बुझे अनुसारले चाहिँ नेपालमा राजनीति आज यता मिल्छन् भोलि उता मिल्छन्, हाम्रो दुःख हाम्रो ठाउँमा छ, त्यही नै हो, त्यति नै हो।
सल्टिन गाह्रो छ
बालेन शाहलाई उहाँलाई भनेको एकदम शक्तिशाली, हाम्रो देशको शक्तिशाली हुनुहुन्छ उहाँ। उहाँलाई धेरै धेरै धन्यवाद अरे भनिदिनु मबाट।
भनिदिनु।
मेरो सानो खड्का।
नमस्कार, म कृष्ण कटेल। काठमाडौँ महानगरपालिकाले यति बेला चारै क्षेत्रमा चाहिँ व्यावसायिक जुन बोर्डहरू राखिएको हुन्छ, चाहे होटल, पसल, विभिन्न किसिमका अरू सङ्घ संस्था अथवा घर, विभिन्न ठाउँमा राखिएका बोर्डहरू जुन दर्ता बिनाका छन् अथवा ठुला साइजका छन्, त्यसलाई व्यवस्थापन गर्ने र काठमाडौँ महानगरपालिकाले तोकेको मापदण्ड अनुसार ल्याउने काम गरिरहेको छ। हामी त्यस अन्तर्गत काठमाडौँ महानगरपालिकाको वडा नम्बर 26 अन्तर्गत यो नयाँ बस पार्क क्षेत्रको मित्रनगर र त्यो भित्रको पनि बुद्ध मार्गको दृश्य देखाइरहेका छौँ।
खुसी छु म त एकदम। अब सानो सानो अब नियमअनुसार त जसले पनि चल्नु परिहाल्यो नि, आफ्नो नियमअनुसार जत्रो बोर्ड राख भन्यो त्यत्रै राख्नु पर्यो। बोर्ड न्युजहरू हेरिरहन्छु, महानगर सफा पारौँ भन्ने उहाँको ऊ छ, सबैतिर राम्रै गरिराख्नु भएको छ।
हजुर, अब जसको निकाल्नु भयो नि, उहाँहरूले राख्नको लागि के गर्नुपर्छ भनेको वडामा गएर दर्ता गर्ने कि के?
वडामा गएर दर्ता गर्नुपर्छ। उहाँले भर्टिकल गरेर राख्न पाइएन, आफ्नो पसलको माथि वडाले तोकेको साइजको बोर्डहरू मात्रै राख्न पाउनुहुन्छ।
मूल्य तिरेर उहाँहरूले
उहाँले कर तिरेर राख्न पाउनुभयो।
यो बोर्डहरू निकाल्दै आइरहेको रहेछ महानगरको टिम भनेपछि तपाईँलाई त बालेन शाहसँग उदुमै रिस उठेको होला होइन?
होइन, त्यस्तो होइन, त्यो सबैलाई भएको कुरो। अब चाहिँ एउटालाई मात्रै होइन, ठुलो र सानो सबैलाई गरेर राम्रै गर्नुभयो, ठिकै छ।
दर्ता अनुसार हुनु पर्यो, साइज अनुसार।
दर्ता अनुसार हुनु पर्यो।
चेन्ज धेरै चेन्ज भएको छ, पहिलाको भन्दा धेरै चेन्ज भएको छ।
हजुर।
अब यस्तै भयो भने, यस्तै गर्दै गयो भने अब 2 वर्षपछि एकदम राम्रो हुन्छ सहर।
आउनु भएपछि त अहिले एकदम राम्रो भएको छ। काठमाडौँमा सफा सुग्घर यताउति बाटोहरू बनाउने अब यताउति राम्रो भएको छ। उहाँलाई अब यहाँभन्दा अहिलेसम्म अब राम्रो भएको छ, अब फेरि यहाँभन्दा अझै राम्रो गर्दै जाउन् भन्ने त्यही छ शुभकामना।
काठमाडौँ महानगरपालिका महानगर प्रहरी बलका प्रमुख एसएसपी राजुनाथ पाण्डेका अनुसार यति बेला महानगर प्रहरी बल चारै क्षेत्रमा चाहिँ होर्डिङ बोर्ड व्यवस्थापनको काममा लागिरहेको छ र सँगसँगै जुन सरसफाइका कुरा महानगरपालिकाले गर्ने र विपद व्यवस्थापन विभिन्न ठाउँमा डुबान कटान भइरहँदा त्यहाँ पनि महानगरपालिका पुगिरहेको छ। हजुर
हामीले युट्युबमा चाहिँ काठमाडौँ महानगरले यस्तो गर्दैछ भनेर बालेन शाहको कामहरू हामीले हेरिरहेको थियौँ, प्रत्यक्ष देख्न पाइयो।
हजुर।
नियम कानुन चाहिँ सबैलाई बराबर हुन्छ भन्ने चाहिँ पहिलोपटक हामीले महसुस प्रत्यक्ष देखेर चाहिँ महसुस गर्न पाएँ। यो चाहिँ खुसीको कुरा हो।
ए, सायद यहाँहरूको चाहिँ दर्ता होला है म्याम, सानो पनि देखेँ। नमस्ते, शुभ नाम हजुरको?
नमस्ते, मेरो रश्मि देवकोटा।
ए, यो दर्तै छ?
हजुर, 5x3।
कति बाई कति भन्ने नि छ? ए, त्यो संसारको दाखिला पनि गरिसक्नुभएको छ कर?
हजुर, गरेको छु।
ए, कस्तो राम्रो। ल, ए, त्यो हिसाबमा यहाँको अब हेरिसक्नुभयो उहाँहरूले?
पुरै। हजुर, हेरिसक्नुभयो, ठिक छ भन्नुभएको छ।
ए ल, हजुर हजुर। कति वर्षदेखि सैसाब एकचोटि आउनु न। कर्णबहादुर थापा सैसाबलाई मैले बोलाएँ। सैसाब उहाँहरूको चाहिँ दर्ता रहेछ होइन?
दर्ता छ उहाँहरूको।
ए, भनेको कति बाई कतिको भन्नुभयो हजुरले?
5x3।
5 × 3 को।
15 वर्ग फिटको छ, तर बोर्ड उहाँले सानो राख्नुभएको छ।
हो,
उहाँको 15 वर्ग फिटको दर्ता भए पनि उहाँले 10 वर्ग फिटको मात्रै बोर्ड राख्नुभएको छ।
सानो राख्नुभयो,
त्यो थाहा नभएर हुनसक्छ।
हो, 15 वर्गसम्मको राख्न पाउनुभयो।
त्यस्तो हामीले यो हेर्दै जाँदाखेरि थुप्रै ठाउँमा त्यस्तो भेटेका छौँ।
हो,
पैसा तिरे पनि उहाँले बोर्ड चाहिँ नि त्यस्तो व्यवसाय छ कि थाहा छैन, त्यो हेर्नुहुन्न, सचेत भएर त्यो साइज थाहा नभएर मेरो स्पेस नै यति छ भन्ने ढङ्गले नै हुनसक्छ।
सानसानै राख्नुभयो, सचेत भएर राख्नुभयो उहाँहरूले, सचेत। ए, ठिक छ।
राम्रो भइरहेछ। अब यो अव्यवस्थित भएको सहरलाई होइन व्यवस्थित गर्दै जानुभएको छ, राम्रो हो नि। यो दर्ता गर्ने कर तिर्ने त आफ्नो के अरे हक के भन्नु अब होइन।
नागरिक दायित्व पनि हो र आफ्नो अधिकार प्राप्तिको लागि, विकासको अधिकारको लागि होइन,
हजुर हजुर हजुर। नियममा बसेर काम गर्नु, व्यवसाय गर्नु राम्रो हो, त्यसरी गर्नु पर्यो।
भ्रष्टाचार नगर्नु होइन।
हजुर।
दर्शकवृन्द, यति बेला महानगर प्रहरी बलको सङ्ख्या पनि थपिएको छ। झन्डै 500 दरबन्दी छ र त्यही अनुसार पुर्याउने प्रयास महानगरपालिकाले गरिरहेको छ। त्यस अन्तर्गत नयाँ भर्ती हुनुभएका नगर प्रहरीका जवानहरू पनि हामी यहाँ फिल्डमा देखिरहेका छौँ र उहाँहरूले पनि यो एउटा व्यवस्थापनको काममा अहिले उहाँहरूको सहयोग अथवा उहाँहरूको उपस्थिति, उहाँहरूको सङ्ख्याले पनि ठुलो सहयोग पुगेको छ। महानगर प्रहरी बलका सैसाब हुनुहुन्छ कर्णबहादुर थापा सर, नमस्ते।
नमस्ते।
अनि जनताको यो होटलको त बोर्ड निकाल्दै हिँड्नु रहेछ तपाईँहरूले।
हजुर, यो प्रायोजन गरेर निकालेका छौँ। भर्टिकल जुन जोखिम बोर्डहरू, अब यस्तो बोर्डहरू हावाहुरीले झर्ने र दुर्घटना निम्तिने भएर यो झिक्न परेको हो।
हजुर हजुर हजुर
यता बाटापट्टि पनि च्यापियो, त्यो कारणले बोर्डहरू हटाउन पर्ने हो। उहाँहरूले 15 वर्ग फिटको बोर्डहरू पसल दर्ता भएपछि राख्न पाउनुहुन्छ।
हजुर 30 वर्ग फिटसम्म राख्न पाउनुभयो
30 वर्ग फिटसम्म राख्न पाउनुहुन्छ उहाँहरूले।
मेरो ज्ञानेन्द्र त्रिपाठी। अब चाहिँ तपाईँको मेरो गयो उसको नजाओस्, उसको जाओस् मेरो नजाओस् भन्ने हुँदैन, सबैको एउटै भए राम्रो छ।
है।
उनले गरेको काम राम्रो हो।
अर्काको घुसपेस नखाने, अर्कालाई नराम्रो, त्यस्ता त हुन्छन् क्या सर, कति हुन्छ हुन्छ खुट्टा तान्ने मान्छे।
तर खुट्टा त तान्दा रहेछन् त, खुट्टा तानिरहेका छन् बालेनको पनि।
कुरै छोडिदिनु न, यो नेपाल भनेको भ्रष्टाचारले उत्तम भएको देश हो। अब पछि हेर्दै जानु न, यस्तै बालेन शाह जस्तै मान्छे यो नेपालमा 20 जना मात्रै होइन, 10जना उम्रे भने पनि त्यो नेपाल भिन्नै छुट्टै हुन्छ हजुरको।
अह
त्यस्तो कुरा चाहिँ तपाईँले पनि बुझिराख्नुहोस् है 100%।
ओहो।
तर नेपालमा के छ भने नि, सतीले सरापेको देश छ। जति गर्छु भन्ने मान्छेलाई नि
भनेपछि सुन्नु न, तपाईँहरूको घरको, तपाईँहरूको होटलको यत्रो पसलको चाहिँ व्यवसायको चाहिँ बोर्ड निकाल्दै हिँड्नु भएको छ र पनि राम्रो भन्नुहुन्छ किन?
यति खुसी, अति खुसी। किन भन्नु न, हाम्रै लागि गरेको नि त, फोहोर भयो सबै।
हजुर
अझ हेर्नु त यहाँ राम्ररी हेर्नु त हजुरले, यो बाटो हेर्नु त, बालेन शाहको नपरेर होला यो, सकेसम्म परेको भए त्यस्तो नहुनु पर्ने।
यो बाटो अँ हो। अब यो सुन्नुहुन्छ उहाँले अनि गर्नुहुन्छ उहाँहरूले।
ल उहाँले सुनेर तुरुन्तै आउनु पर्यो यहाँ चाहिँ। यस्तो यस्तो चाहिँ हेर्नु त यहाँ, यो भनेको त बसपाडाको राजधानी हो, हजुरले पनि बुझ्नुहुन्छ नि त यस्तो कुरा त।
हो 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 हो,
ल हेर्नु त यहाँ राम्ररी हेर्नु त, चारैतिर क्यामेरा फर्काएर देखाउनु त यहाँ परेको कस्तो रहेछ।
त्यही त। अँ
तर बालेन शाहले नदेखेर होला यो पनि, हजुरले देखाइदिनु होला।
देखेपछि गर्ने मान्छे हो त्यसो भए बालेन शाह हो।
गर्नु पर्ला 100% गर्नुहुन्छ, खुसी लागेको छ है
उहाँले अहिले विभिन्न ठाउँमा गरेको जुन सरसफाइ अथवा हरियाली।
एकदमै एकदमै। त्यो हेर्छु हजुरको मोबाइलमा हेर्छु, अलि अघि त अलिक फुर्सद पाउँदैन, टिभी मोबाइलमा मात्रै छ हेर्नु चाहिँ है।
हजुर
अब किन पसले मान्छे पसल गर्नु पर्यो।
हजुर
त्यति गर्दा नि यति खुसी छु कि हजुरको, यति खुसी छु कि सीमै छैन।
अह
यस्तो मान्छे हुनुपर्छ क्या।
भेट्न चाहनुहुन्छ बालेन शाहसँग
भेट्न 100% चाहन्छु, एकचोटि चाहिँ म चाहन्छु, दुईचोटि अब धेरै त फुर्सद हुँदैन। त्यो चाहिँ एकदमै खुसी लागेको छ।
भनेपछि नेपाललाई अब एक हिसाबले केही न केही चेन्ज गर्नुपर्ने खालको अवस्था त छ नि होइन? अब अनेक किसिमको क्षेत्रहरू।
अझै छ। अब अर्को यो अर्को हुन्छ नि, अर्को फेरि पालि आउँदा पनि यस्ता मेयर चाहिँ 10 जना जति फेरि पनि जन्मिउन् क्या, अझै ठाउँ ठाउँमा जन्मिउन् क्या, के अरे जिल्ला जिल्लामा यस्ता मेयर जन्मिउन् क्या, बालेन शाह जस्तै मेयर जन्मिउन् क्या।
हजुर यहाँ त यो देश हो, यहाँ त आफ्नो दुनो सोझ्याउनेहरू धेरै भयो।
अझै 3 जना त जन्मिएका छन्, हर्क साङताङ होइन, अनि त्यहाँबाट बालेन शाह त अब राजधानीमै हुनु भइहाल्यो, अनि अर्को गोपी हमाल।
गोपी हमाल।
यी त भगवान्ले आमा जन्माउने आमा हामी जस्तै हुन्, तर उनीहरू किन भने नि धर्म कर्म बलियो भएर उहाँहरूले चाहिँ एकदमै राम्रो नेपाल बनाउनको लागि चाहिँ जन्मेका छोरा हुन् क्या।
हो
यस्ता जन्मिनुपर्छ। अहिलेका नेताहरू हुनुहुन्छ हुन त बिचरा, अब के बुढाबुढी भएपछि अलि हाम्रो दिमागले काम गर्दैन के।
हो
अब म 16 वर्षको त दिमाग छ मेरो, ल हजुरले भन्नु त।
अह तर पनि
त्यही भएर नेता भनेको चाहिँ भर्खरकै हुनुपर्छ।
मेरो अप्सरा त्रिपाठी।
यो होटल हजुरको हो?
हजुर।
ए के गरिदिउन् बालेन शाहले यहाँ भन्ने लाग्छ तपाईँलाई?
अब यहाँ अब बाटो अब यस्तो भए अब उहाँले पिच गरिदिनु भयो हुन्थ्यो, अब राम्रो भयो बनाइदिनु भयो हुन्थ्यो जस्तो लाग्छ।
बोर्ड पनि झिक्दै हुनुहुन्छ क्या र?
बोर्ड त अब केही छैन, अब सबैजनाको झिक्नु नै भयो हो। अब यहाँ अरूको नझिकेर हाम्रो मात्रै झिक्नु भएन होइन, सबैको झिकेपछि अब राम्रो सफा सुग्घर हुन्छ, अब त्यही हो।
नियमअनुसार राख्न पाइन्छ, फेरि दर्ता गरेर राख्न पाइयो होइन?
हजुर हजुर हजुर। आफ्नो आफ्नो अब नियमअनुसारको त राख्न पाइयो नि त।
हो हो
दर्ता नभएकोले कुनै पनि परिचय पार्टी साइनबोर्ड राख्न पाउँदैन भनेको छ।
हजुर
जो चाहिँ नि महानगरको वडा कार्यालयमा आफ्नो व्यवसाय दर्ता गर्नुहुन्न, त्यस्तो प्रकारको व्यवसायीले चाहिँ कुनै पनि प्रकारको परिचय पार्टी साइनबोर्ड आफ्नो पसलमा राख्न नपाउने हो, उहाँहरूले राख्न पाउनुहुन्न।
हजुर। अहिले तपाईँहरूले चाहिँ सर्लक्क उहाँहरूको हेर्दै होइन कहाँ कहाँ दर्ता भएको छ कि छैन भनेर चेक गर्दै गर्नुहुन्छ कि भटाभट हान्दै हुनुहुन्छ?
होइन, चेक गर्दैछौँ, दर्ता भएकोको हामीले छोडिदिएका छौँ।
अँ
भर्टिकल पनि म झिक्छु, मेरो बोर्ड हो, म झिक्छु भनेर आज दिनभरि टाइम दिएका छौँ, हामीले एक दिन दिन्छौँ।
हजुर।
उहाँहरूले आज झिक्नु भएन भने हामीले भोलि यो झिकिदिन्छौँ, भोलि झिकिदिन्छौँ।
भोलि फेरि झिक्नुहुन्छ। हजुर, यो अवस्थामा तपाईँलाई लाग्छ 100वटामा 5वटा चाहिँ दर्ता होलान्?
यहाँ धेरै छन्, यो होटल व्यवसायमै बढी नै छन्।
अझ बढी छन् हो भनेको 50वटा दर्ता छन् 100मा।
यहाँ 60-65% दर्ता भएका होटल व्यवसायीहरू नै छन्।
दर्ता त हुन्छ, तर परिचय पार्टीको कुरा गरेको
परिचय पार्टीको त छैन, तपाईँको त्यो 80% नै नभएको छ, साइज छैन।
नभएको छ। हो, होटल त दर्ता भइहाल्छ होइन उहाँहरू।
अब 1-3 को बोर्ड दर्ता गरेको छ, 500 रुपियाँ कर तिरेको छ, बोर्ड चाहिँ नि 20 स्क्वायरको छ।
उर्मिला पाठक।
हजुर पनि व्यवसायी?
हजुर, व्यवसायी हो।
ए, बोर्डहरू निकाल्दै जानुभएको छ क्या र के छ, महानगरसँग रिस उठेको होला?
रिस उठेको छैन। बालेन शाहले आजभन्दा 4-5 वर्ष अगाडि काठमाडौँ हेरी साध्यै थिएन, फोहोरको सहर भन्थे, अहिले सुन्दर सहर भएको छ। यस्तै भइरहोस्, राम्रो छ। बालेन शाहलाई धन्यवाद दिन चाहन्छु।
मेरो गङ्गा चौहान। बस पार भनेको त कसो गर्नुपर्छ हामीलाई, यस्तो ढुङ्गो माटो लोटे पनि काट्ला जस्तो छ। हामीलाई यो राम्रो वातावरण राम्रो चाहियो।
बाटो चाहिँ राम्रो बनाउनु पर्यो होइन?
अरू हजुर।
मेरो नोखीराम खत्री हो, म पनि होटल व्यवसाय कोहलपुर सुर्खेती होटलको सञ्चालक हो म आफै।
व्यवसायी। ए
ठिक छ, यो चाहिँ तपाईँको नियमसम्मत हुनुपर्छ भन्ने हाम्रो पनि जो हुन्छ नि हाम्रो सोचाइ पनि नियमसम्मत तरिकाले एउटा त्यो गभर्मेन्टको जुन रुल्स छ त्यसलाई चाहिँ फलोअप गर्नुपर्छ भनेर हामीले पनि चुप लागेको हो नि त, किनकि राम्रो काम गरिरहेको छ त केलाई विरोध गर्नु।
हजुर,
अनि यो भन्दै गर्दाखेरि चाहिँ मलाई चाहिँ मन लागेको चाहिँ कुरा के भनेदेखि यो खास कुन राज्यको कुन निकायले हेर्ने हो त्यो चाहिँ मैले बुझ्न सकिनँ।
हजुर, निकाय
अनि मैले यो बालेन हाम्रो मेयर साहब हुनुहुन्छ, उहाँलाई यो पनि एउटा इन्फर्मेसन एउटा जानकारी हामीलाई त्यो अवगत गराइदिनु पर्यो।
हो,
अनि हरेक टोलमा तपाईँको भइरहेको छ पिच। अहिले बालेन मेयर भएदेखिको यताको वर्षहरूमा पिच धेरै भएको हो काठमाडौँमा चाहिँ होइन।
हजुर हजुर,
यसमा चाहिँ हाम्रो यो टोलमा चाहिँ मैले हेरिरहेको छु, 7 वर्ष भइसक्यो अहिलेसम्म नै पिच भएको छैन क्या यो।
हो हजुर। तर अनि यो एउटा भनौँ, यो 100% महानगरकै क्षेत्राधिकारको बाटो हो होइन, किनभने 7 फिट 7 मिटरभन्दा तल्लो भनेको महानगरले हेर्छ होइन, त्यो हिसाबमा यो क्षेत्र चाहिँ पिच भएन।
अनि त्यो भएर हजुर भएन, भएको छैन। फेरि यो चाहिँ मैले अलि बुझ्न नसकेर चाहिँ मैले नबुझेर हो कि या मैले त्यो ठाउँसम्म मैले बुझ्न नपुगेर हो, यो चाहिँ हामीलाई पब्लिकमा जानकारी गराइएन पनि।
नपुगेर हो। वडा नम्बर 26 हो यो। ल ठिक छ, खेम तिवारी दाई जो अध्यक्ष हुनुहुन्छ देखि मेयर बालेन शाह अथवा यो न्युज पक्कै हेरिरहँदाखेरि उहाँहरूले यो बुझ्नुहुनेछ ठ्याक्कै यो कुन मार्ग भन्छ भन्नु त यसलाई।
26 वटा हो। यसलाई बुद्ध मार्ग भन्छ।
हजुर
2 नम्बर गेटको ठ्याक्क बस पार्कको 2 नम्बर गेटको अपोजिट बुद्ध मार्ग हो।
हजुर,
विगत 7 वर्षदेखि म यहाँ होटल व्यवसायमा आबद्ध छु। योभन्दा अगाडि त झन् हिँड्नै नसक्ने लाजको मर्दो थियो एउटा अन्तर्राष्ट्रिय बस पार्क भनौँ, नेपालको सबभन्दा ठुलो गोगम्बु नयाँ बस पार्क नै हो। अब तपाईँको देश विदेशको मान्छेहरू यहाँ आउँछ। अनि हाम्रो यो जुन छ हाम्रो यो यहाँको लोकल इन्भाइरोमेन्ट छ, यो हेर्दाखेरि नै मान्छेले के सोच्छ भनेदेखि कस्तो ठाउँमा आएको छु, यो चाहिँ हाम्रो फर्केर गाउँतिर जाँदाखेरि पनि राम्रो छ क्या। अनि यो चाहिँ हाम्रो यो त क्यापिटल सिटीको एउटा देशको क्यापिटल सिटी भनेपछि यहाँनिर हामीलाई आफै लाज लाग्छ क्या। यहाँनिर चाहिँ हामीले कर त तिर्छौँ राज्यलाई, तर त्यो कहाँनिर युज हुन्छ भन्ने कुरै हामी नै एकदम सकमा परिरहेको छौँ।
हो ओहो।
अनि यहाँनिर चाहिँ ध्यान जाओस् हाम्रो मेयर साहब अनि वडा अध्यक्ष खेम तिवारी दाईको पनि त्यही हो।
यो ग्राभेलिङ गरेको चाहिँ कति भयो? एक महिना अलि बढी भयो या के हो यो ग्राभेल बिछ्याएको?
त्यही एक महिना जस्तो भयो होला।
ए ए हुन्छ सर, हस्, thank you sir, हस्, thank you.
हस्, धन्यवाद।
यो बोर्डको सेक्टरमा म पहिला थिइनँ, यो प्रथमचोटि नै काम गर्दैछु।
हजुर,
यो अब अहिले चाहिँ हामीले सबै नै समान तरिकाले झिकेका छौँ। आफ्नो अर्काको भनेर हामीले पक्षपात गरेर हामीले त्यसरी राखेका छैन, राख्न दिएका छैन, त्यो छैन।
छैन, त्यो अवस्था छैन भनेपछि नियमसङ्गत ढङ्गले यहाँहरू चलिरहनु भएको छ।
नियमसँग ढङ्गले, बराबरी नियमसँग ढङ्गले हामीले बोर्डहरू निकालिरहेका छौँ।
हजुर हजुर, यो नयाँ बस पार्क क्षेत्रको सबैतिर पुग्नुहुन्छ यहाँहरू कि के छ?
सबैतिर पुगिसक्यौँ हामी। यो हाम्रो बुद्ध मार्ग मात्रै बाँकी छ, यो एउटा बुद्ध मार्ग मात्रै बाँकी छ।
ए
अब अरू झिक्छु हामी, अब पछि झिक्छौँ, म आफै झिकिदिन्छु भनेका छोडेका बोर्डहरू छन्, उहाँहरूले नझिकेका चाहिँ केही बोर्डहरू छन्, थोरै मात्रामा छ।
हजुर, झिक्दै हुनुहुन्छ।
त्यो अब उहाँहरूले झिक्नु भएन, हामीले 5-6 महिनासम्म भइसकेको छ।
अझ बढी हामीले देख्यौँ क्या विभिन्न ठाउँमा जस्तो बियरदेखि कतिपय होइन मादकजन्य पदार्थहरूको विज्ञापन बोर्ड हुन्छ नि, त्यसलाई चाहिँ तपाईँहरूले भनेपछि सौतेनी व्यवहारै गरेको हो?
म समय झिक्नु सौतेनी व्यवहार होइन, प्रायोजन गरेका बोर्डहरू राख्न निषेधै छ।
निषेधै छ।
प्रयोग गर्यो नि, घरबेटीले घर बनाउँछ, भाडावालाले भाडा तिर्छ, उसले यहाँ ल्याएर विज्ञापन गरिदिने भयो उसको कम्पनीको।
अँ अँ अँ
ऊ न महानगरसँग जोडिएको हुन्छ, न वडासँग जोडिएको हुन्छ, न घरबेटीसँग जोडिएको हुन्छ, न यो भाडा लिने मान्छेसँग जोडिएको हुन्छ।
हो, हामी हुन त काठमाडौँ
उसले एउटा बोर्ड बनाएर ल्याइदिए भन्छ, सानो अक्षरले चाहिँ उसले बोर्ड बनाएर ल्याइदिन्छ, उसको विज्ञापनको चाहिँ ठुलो गर्छ। तपाईँहरू देख्नुहुन्छ बियरका बोर्डहरू, विभिन्न रक्सीका बोर्डहरू, त्यो जुन व्यवसायको नाम सानो अक्षर तल लेखिदिन्छ, तपाईँलाई बोर्ड बनायो भने दिन्छ, ल्याएर राखिदिन्छ, किला ठोकिदिन्छ, फोहोर भयो त्यो अब सबै त्यो चाहिँ भद्रगोल देखिया हुनाले प्रायोजन गरेका बोर्डहरू नराख्ने भन्ने कुरो महानगरले निर्णय त्यस्तो गरेको छ।
हो हो हजुर, एकदमै। हस्, धन्यवाद सर। हस्, Thank you.
धन्यवाद।
Karnabahadur Thapa सैसाप महानगर प्रहरी बलका।
नाम सरोज गेवाली। मेरो बुझाइमा त म एउटा 2005 देखि दुबईमा बस्ने मान्छे हो होइन। म चाहिँ होटल लाइनमा जब सेफ लाइनमा काम गर्छु म होइन।
हजुर हजुर
अहिले पनि म विदेशको लागि नै आएको, पर्सि मेरो फ्लाइट छ।
हजुर,
तर प्रत्यक्ष रूपमा देख्न पाएँ, यो ठुलो खुसीको कुरा हो।
एउटा
बराबर लागु जे होस् काठमाडौँमा पहिलोचोटि चाहिँ राम्रो काम हुँदैछ भने पहिलोचोटि बल्ल महानगरले गरेर देखाउँदैछ। योभन्दा पहिला त राजनीतिकरण हुन्थ्यो, आउँथे जान्थे, यस्तो हुन्छ भन्थ्यो, हल्ला मचाउँथे, हिँडिहाल्थे।
हजुर,
तर चाहिँ काम चाहिँ हुँदो रहेछ भन्ने चाहिँ पहिलोपटक चाहिँ काम भएको चाहिँ हामीले देख्न पायौँ, यो चाहिँ खुसीको कुरा हो।
केही सुझाव छ त अहिले मेयर बालेन शाहलाई तपाईँको?
अब उहाँलाई त मैले के
तपाईँहरू जस्तो लक्का जवान यो देशैमा को लागि चाहिँ एउटा पसिना बगाउनु पर्थ्यो, हुन त तपाईँहरूको रेमिटेन्सले गर्दा यो देश चलाइदिनु भएको छ।
अब
हाम्रा 80 कटेका सत्तामा पुगेका सम्मानित नेताहरूलाई तलब खुवाउने पैसा तपाईँहरूले उहाँबाट पसिना काटेर रेमिटेन्स पठाइरहनु भएको छ। धन्यवादको पात्र त तपाईँ हुनुहुन्छ, यद्यपि आफ्नै देशमा चाहिँ भन्ने कुरा पनि हुन्छ।
उहाँ।
मन्जु खरेल।
तपाईँको दर्ता थिएन र बोर्ड चाहिँ?
थियो दर्ता, तर सानोको थियो बोर्ड सानो।
ए, पसल चाहिँ दर्ता जमानादेखि नै होला।
हजुर हजुर, हाम्रो 65 सालदेखि नै हो।
कति वर्ष भयो हजुर? ए, 65 सालदेखि हुनुहुन्छ।
हजुर हो।
ए, अब चाहिँ उहाँहरूले भन्नुभयो ओडामा गएर एउटा साइज अनुसारको दर्ता गर भने राख्न पाइयो।
होइन, साइज पनि लेखिदिएको छ, तर ठुलो भएछ साइज, सानो बनाउनु पर्ने भयो।
ए, यस्तो छ नि, जस्तो विभिन्न ठाउँमा हामी देख्छौँ नि, कोरिया भाषा पढाइन्छ अथवा फलानु जापानिज भाषा अथवा के भनेर चाहिँ घरको 3-4तिर पनि टाँगेको हुन्थ्यो नि, घरै नदेखिने गरी बोर्डै बोर्ड हुन्थ्यो नि।
हजुर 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 हजुर।
अहिले त उहाँले लातलुत निकालिदिनु भएको छ।
त्यो त अब तपाईँको चाहिँ त्यो त तपाईँको अब पहिलाको अब चाहिँ राजनीतिक पार्टीहरूको चाहिँ अब चाहिँ मेयर साहब हुनुहुन्थ्यो, राजनीतिक पार्टीले जे गर भन्यो त्यो गर्नु पर्थ्यो।
सहर त सुन्दर पनि देखिएको छ नि त।
अहिले उनी स्वतन्त्रमा छन्, उनले आफ्नो तरिकाले गर्नुभएको छ, राम्रो गर्नुभएको छ। मलाई चाहिँ राम्रो लागेको छ है।
है, केही सुझाव उहाँलाई सर तपाईँको?
होइन, एकदम ठिक छ, यस्तै काम गर्दै जानुपर्छ। हामीले सकेको साथ सहयोग उहाँलाई छ।
मेरो पुण्यशिला बुढाथोकी। अब असर परेको भन्नाले हामीलाई त्यस्तो धेरै असर चाहिँ परेको छैन होइन।
हजुर
अब हामीले व्यवसाय गरेर खान पाइराखेका छौँ, यसमा हाम्रो कुनै त्यसमा विरोध छैन।
हजुर, त्यो दर्ता गरेर हजुरले 30 वर्ग फिटसम्मको राख्न पाउनुहुने भयो होइन?
हजुर हजुर।
त्यो चाहिँ नियममै रहेछ, 30 वर्ग फिट भनेको ठुलै बोर्ड हुन्छ, त्यो पनि दर्ता चाहिँ गर्नु पर्यो भन्ने कुरा होइन?
ए हजुर, त्यो हुन्छ।
कस्तो गर्दैछन् बालेनले यो महानगरमा, तपाईँलाई कस्तो लाग्छ नि?
अब हामीले देख्दा राम्रो गर्नुभएको छ अहिलेको युवा अनुसार होइन, खुल्लाम खुल्ला हिँड्न पाइएको छ। अब यो व्यवसाय गरेर खाने मान्छेहरूलाई पनि कुनै ठाउँमा गराइदिनु भए राम्रो हुन्थ्यो, गराउनु पनि भएको छ भन्नुहुन्छ होइन, र रोजगारी पनि उहाँले दिनुभएको छ भन्ने सुनेको छ, राम्रो गरिरहनु भएको छ,
हिजोका दिनमा फुटपाथ व्यवसाय गर्नेहरू जो विस्थापित पनि भए उहाँहरूलाई पनि केही व्यवस्थापन होस् भन्ने।
होस् भन्ने भावना छ।
हस्, thank you.
हस्, thank you.
मेरो गङ्गा छेत्री।
ए, यो हजुरको चाहिँ बागलुङ चिनारी गेस्ट हाउस होइन?
हजुर हजुर
अहिले जुन बालेन शाह भनौँ अथवा महानगरपालिकाले चाहिँ यो जुन बोर्डदेखि लिएर धेरै कामहरू चाहिँ सुधारको काम गर्दैछन्, दर्ता अनुसार अथवा साइज अनुसार नियम अनुसार ल्याउँदैछन् नि, यो ठिकै छ के भन्नुहुन्छ?
हजुर, ठिकै छ र यो राम्रै हो। डिस्टर्ब हुन्छ नि त बाटोमा, कोही फोहोरको गाडीहरू आयो भने यो अलि उतासम्म तानिएको यो बोर्डले डिस्टर्ब पनि गरेको थियो।
हजुर, अब दर्ता गरेर साइज अनुसार उहाँले तोके अनुसार राख्न त पाइन्छ।
हजुर हजुर
समग्र अरू काम कस्तो लाग्छ बालेन शाहले? यसो तपाईँ उता सहर हुन त यो पनि सहरै भयो, अलिकति उता जाँदाखेरि यता बाटो त फेरि रिङ रोड खत्तम छ, बनाउनु पर्ने छ होइन, यो उहाँको क्षेत्र परेन। कस्तो छ काम बालेनको चाहिँ?
राम्रो छ। अन्त त अब हाम्रो यो रोडमा चाहिँ यस्तो उस मात्रै बिछाएको छ, ढुङ्गा मात्रै हालेको छ, अझै पिच भएन यहाँको।
ए अँ, कति महिना भयो यो?
यो ढुङ्गा राखेको चाहिँ यस्तै एक महिना जति भयो।
यो मित्रनगर भन्छ होइन यसलाई?
हजुर हजुर,
मित्रनगरको धर्म के भन्छ मार्ग?
बुद्ध मार्ग।
मेरो नाम विष्णु थापा।
ए, कस्तो छ त यो जुन तपाईँहरूको घर आँगनमा जुन महानगरपालिकाको उपस्थिति होइन, यो बालेनको काम कस्तो लाग्छ तपाईँलाई?
राम्रो छ, राम्रो गरिराख, अझै पनि राम्रो गर्दै जाओस्। बाटोहरू
कस्तो चाहिँ मन पर्यो अहिले बालेन आएर के चाहिँ चेन्ज गरे जस्तो लाग्छ तपाईँलाई?
उहाँले गरेको काम धेरै राम्रो छ, अहिलेसम्म गर्नुभएको कामहरू त्यही हो।
भनेको काठमाडौँ चेन्ज गरेका छन् केही न केही।
यस्ता मान्छेहरू त अझै आउन पर्छ दुई चारजना बालेन शाह जस्तै। उहाँले गरेको काम त जहाँ पनि राम्रो छ, धेरै सफा भह, सुन्दर भह, पार्किङहरू कति गराउनु भएको छ, मर्निङ वाकहरू खेल्नलाई यस्तो ठाउँहरू।
हजुर, हस्, thank you. हस्, thank you.
धन्यवाद।
हस्, धन्यवाद। काठमाडौँ महानगरपालिकाको वडा नम्बर 26 अन्तर्गत पर्ने यो नयाँ बस पार्क क्षेत्र र त्यसभित्रको मित्रनगर र त्योभित्रको नि अझ यो चाहिँ बौद्ध मार्ग भन्ने क्षेत्रमा छौँ हामी, बुद्ध मार्गमा।
र यो बुद्ध मार्गको क्षेत्रमा यति बेला महानगरपालिकाले एउटा व्यावसायिक प्रयोजनको लागि प्रयोग भएका बोर्डहरू चाहिँ दर्ता अनुसार र साइज अनुसार जुन तोकिएको छ त्यही अनुसार हुनुपर्छ भनेर अनुगमन गर्ने र त्यसलाई निकाल्ने काम पनि गरिरहेको छ। जुन चाहिँ मापदण्डमा छैनन् तिनीहरूको व्यवस्थापन गर्ने काम गरिरहेको छ।